नमस्कार। अहिले चाहिँ म सधैँ चाहिँ यो टाइममा दार्जिलिङ बजारतिर लाग्थेँ, तर आज भने चाहिँ म हाम्रो बिहानै सोम सेकेन्ड डिभिजनको सडकको अवस्था व्यवस्था के कस्तो छ त्यो रेखदेख गर्न निस्केको छु। अनि मैले हेर्ने अनि तपाईँहरूलाई पनि जीटीएले गरेको विकास कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि देखाउने म प्रयास गर्नेछु। त म तपाईँहरूलाई यो देखाउन चाहन्छु, यहाँ हेर्नुहोस् त, यो आज बिहान गाडी कुदेको, तर यो कुदाइ हेर्दाखेरि चाहिँ गाडी होइन साँप कुदेको जस्तो भइरहेको छ। हेर्नुहोस् न, लु हेर्नुहोस्, जीटीएको विकास, सक्षम जीटीएको विकास। लु त जीटीएले झट्ट बिल दिनुहोस् त यिनीहरूको। हामीले सुन्दैछौँ यो कतिवटा त यो त अब वर्कडनको काम होला, तर अरू जग्गा चाहिँ बिलै भएको छैन, बिलै भएको छैन, बिलै भएको छैन भन्ने बारम्बार उहाँहरूको गुनासो छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूले चाहिँ छिट्टो बिल दिनुहोस् जीटीएले। अनि बिल दिएर काम गरेन रहेछ भनेदेखि चाहिँ ठेकेदारको घुचुकमा पक्रेर घरबाट निकालेर ल्याएर सडकमा ल्याएर काम गराउने जिम्मेवारी हाम्रो हो। अनि हामी जीटीएलाई पनि जहिले तहिले नराम्रो भन्दैनौँ नि, तर तपाईँहरूले एउटा काम त गर्नु पर्यो। यहाँनिर पैसा ल्याउने काम तपाईँहरूको, विकासको कुरा गर्नुहुन्छ नि त, बिना पैसा चाहिँ कसरी विकास हुन्छ त? पैसा ल्याउने काम तपाईँहरूको मात्रै, जीटीएको सम्बन्धित व्यक्तिहरूले यो काम गर्नु पर्यो नि। विकासको कुरा गर्नेहरूले त पैसा बिना कहाँबाट विकास हुन्छ? यहाँ हेर्नुहोस् त लु, यहाँ कि साँच्चै जताततै शिलान्यास गरेर चाहिँ हामीलाई ढाँट्नु मात्रै भएको हो त। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एउटा यो जाली लडाइरहेको छ झन्डै, यो खै कसैले किन लडाएको हो, तर यसरी एउटा जाली देखाएर चाहिँ बाटोमा जाली लडाएर दुई तिन गाडी गिटी बलुवा राखेर प्लाईहरू राखेर अब जनतालाई झुक्याउने काम चाहिँ बन्द गर्नु पर्यो जीटीए प्रशासनले। हजुर, गाडीले त कुखुराले कोट्याएको जत्तिकै पारिराखेको छ नि। अब हेर्नुहोस् त, लु हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् गाडी कसरी कुदाउँदैछ। आम्बो, कोही मुस्किलले छ। यहाँ हेर्नुहोस्, अब यस्तो छ है, यो भिडियो बनाउँदै बिहान बिहान घुमिहिँड्ने काम नपाएर घुमेको होइन नि, हामीले हाम्रो समस्याहरू देखाउनुको निम्ति घुमेको हो। अब अझै ओह्रालो हेर्दै जानुहोस् कस्तो रहेछ हाम्रो स्थिति सडकको। हेर्नुहोस् न, यो हेरिहाल्नुहोस् न। अनि हाम्रो सोम सेकेन्ड डिभिजनको सडकको अवस्था चाहिँ यस्तो छ। यो मैले तपाईँहरूलाई देखाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अब बर्खायाम सुरु हुनै लाग्यो। हिजो बेलुका मात्रै हल्का पानीको छिटा परेकोले गर्दाखेरि मैले तपाईँलाई यो भिडियो बनाएर देखाउनु पर्ने भयो। यहाँ त झन् बाटोभन्दा 1-1.5 फिट अग्लो छ ड्रेन पनि, अन्त पानी चाहिँ उफ्रेर ड्रेनमा पस्नुपर्ने जस्तो छ। हेर्नुहोस् न यहाँ, यो चाहिँ भर्खरै 15 फाइनेन्स कमिसनबाट बनिएको, यहाँनिर यस बोर्ड लगाएको अनुसार यस यहाँ देख्नुहुन्छ। हिजोको कम्ती पानी, अलिकति मात्रै पानी आएको, अब यहाँ ड्रेनमा चाहिँ होइन, यहाँ यसरी सडकमा कुदेको छ। हेर्नुहोस् न, अब के गर्नुपर्ने यस्तो छ व्यवस्था। पञ्चायत त झन् के भन्नु, अब सबै यस अब ड्रेन बनाएको, यो कता बनाएको यो ड्रेन हेर्नुहोस् न, झुडीभित्र। अनि बाटो चाहिँ यस्तो भइसकेको छ। अब आजदेखि गाडी कुद्ने कुरै आएन जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर चिन्ता लागेर हेर्नु गएको, किनकि मैले पनि गाडी माथि डाँडामा नै राखिरहेको छु। अब यो एउटै गाडीको मात्रै अलिकति आशा छ चढ्छ कि भनेर हेरौँ। अहिले यहाँ भाइहरूलाई सोद्धाखेरि हिजो नै बेलुका अलिअलि पानी पर्दा नै प्राय प्राय गाडीहरू चाहिँ सबै माथि जिरोमा निकालिसकेको छ भन्दैछ। हामीले त बेलुका आउँदा आउँदै बाटोमा नै छोडिराख्यौँ। यसरी अब डेली यसरी नै हाम्रो हिँड्ने दिनहरू आउँदैछ। बजार जाँदा, हस्पिटल जाँदा, सौदापातमा जाँदा, अफिस जाँदा हिँड्ने दिनहरू चाहिँ एकदमै नजिक आउँदैछ। किन हिजो हल्का 15 मिनटको लागि पानी, हल्का पानी सिमसिम आउँदाखेरि मात्रै पनि स्थिति यस्तो हुन्छ हाम्रो भनेपछि बुझ्नुहुन्छ रेनी सिजनभरि चाहिँ हामीले कस्तो स्थिति परिस्थितिको सामना गर्नुपर्छ भनेर। अनि यसको सम्पूर्ण उत्तरदायी नै यहाँको प्रशासन हो, स्थानीय प्रशासन हो। किनकि यो बाटो त 2020मा नै शिलान्यास भएको हो नि त, 11 डिसेम्बर 2020मा नै। अझ 25 लागिसक्दा पनि जेसिबी मात्रै चल्नु भनेको चाहिँ बडो अचम्म र उदेकको कुरा हो। त्यसैले यहाँको सम्पूर्ण यो अवस्थामा सोम सेकेन्ड डिभिजन आइपुग्नुको जिम्मेवार नै जीटीए प्रशासन हो भन्छु म चाहिँ। अनि तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, यो माथिनिर चियाबगारी जहाँनिर चियाबारी देख्दैछौँ त्यो चियाबारी भएको जग्गामा चाहिँ हामीले जिरो पोइन्ट भन्छौँ। हिजो बेलुका नै सबै गाडीहरू यहाँ देख्न सक्नुहुन्छ, यो हतार हतार जिरोसम्म पुऱ्याएर त्यहाँ राख्ने काम भइसकेको छ। अनि तपाईँहरूलाई म त्यो दृश्य पनि, यदि त्यो भाइहरू टाइगर हिल गएन भनेदेखि यहीँ होला, म तपाईँहरूलाई देखाउनेछु त्यहाँको गाडीको दृश्यहरू कस्तो हुन्छ भनेर। मुख्य रूपमा चाहिँ म तपाईँहरूलाई यो वाल देखाउन चाहन्छु, जो चाहिँ जीटीए प्रशासनले 6 महिनामा तयार पारेको। हेर्नुहोस्, 6 महिनामा तयार पारिएको यो प्रोटेक्सन वाल हेर्नुहोस् त, यसकै पैसा पाएको छैन, यही ढुङ्गाहरूको पनि पैसा पाएको छैन, लेबरहरूले यहाँ काम गरेको पनि पैसा पाएको छैन। दिनरात मसँग गुनासो पोखिरहेको छ। मुख्य कामहरू चाहिँ यहाँनिर गरिएको छ। एउटा ड्रम यहाँ छ, अनि यो वाल देख्न सक्नुहुन्छ, यति गरेको छ। अनि अर्को चाहिँ यो वाल गरेको छ। अब हेर्नुहोस्, जीटीए प्रशासनले विकासको कुरा गर्छ भनेदेखि 6 महिनामा बनाइएको वाल अनि सडकको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ, लु यहाँ पनि एउटा ड्रम राखेको रहेछ। अब यो पनि माया मारेर राखेको होला। यो ढुङ्गाहरूको काम गरेको, यो काम गरेको, यो ढुङ्गाको पैसाहरू पनि लेबरहरूले नपाइसकेपछि बारम्बार गुनासो गरिरहेको छ मसँग। अनि मैले उक्त विषयमा काम पनि गर्दैछु। यस्तो छ हेर्नुहोस्। र विशेष गरेर तपाईँहरूले देख्नुभयो सडकको अवस्थाहरू के कस्तो छ भनेर, होइन। मैले तपाईँहरूलाई चाहिँ यो सडकमा काम नपाएर फोकटमा बिजी हुनुको निम्ति, अरूलाई बदनाम गर्नुको निम्ति मात्र यो भिडियो बनाएको होइन। यो सम्पूर्ण यो सोम चियाबारी मात्र होइन, सम्पूर्ण पहाडवासीले बुझ्नुपर्ने हो अनि देख्नुपर्ने हेर्नुपर्ने कुरा हो जीटीएले कस्तो प्रकारको कामहरू गर्दैछ भनेर। र के हो भन्दाखेरि चाहिँ 6 महिना अगाडि अगस्त महिनामा नै हामीले यो सडकलाई चाहिँ दुईवटा ट्र्याक सोलिङ गरेर चाहिँ हामी यसमा सिमेन्ट हाल्छौँ श्रमदानमा भनेर अजय एडवर्ड्सज्यूको सहयोगमा आइजिजिएफको अहिले फिलहालको कन्भेनर होइन, मुख्य संयोजक हुनुहुन्छ केन्द्रीय समिति, उहाँको सहयोगमा चाहिँ यो सडक निर्माण गर्छौँ भनेर हामीले श्रमदान गरिसकेको थियौँ। श्रमदान सुरु गरिसकेको थियौँ, खोलामा गएर ढुङ्गा फुटाउन थालिसकेको थियौँ। तर जीटीएको पक्षबाट विभिन्न जाल झेल गरेर चाहिँ जीटीएको पक्षबाट कतिजना जीटीए प्रशासनको अधिकारीहरू, इन्जिनियरहरू चाहिँ यो रोडमा हतार हतार आएर नेताहरू, यहाँ हाम्रो सम्बन्धित व्यक्तिहरू, यहाँको प्रधानहरू चाहिँ आएर चाहिँ होइन भाइहरू तपाईँहरूले नगर्नुहोस्, यो बाटो बनाउने ब्रिज बनाउने काम हाम्रो हो, जीटीएको हो, हामी बनाउँछौँ भनेर हामीलाई रोकेर उनीहरूले काम सुरु गर्ने भयो। त्यस्ता पनि हामीले भनेको थियौँ, तपाईँहरूको ग्यारेन्टी के छ बाटो कम्प्लिट गर्नुहुन्छ भनेर भन्दा ग्यारेन्टी छैन भन्नुभयो। किनकि अनि बादमा आएर हामीले त्यहाँ क्लियर भनिसकेको थियौँ उहाँहरूलाई, यदि यो बाटो कम्प्लिट भएन भने सम्पूर्ण जिम्मेवारी तपाईँहरूको हुनुपर्छ भनेर। अनि आज म भन्न चाहन्छु, पहिलो दिन अलिकति पानी पर्दैन, आज हाम्रो मान्छेले यहाँ तलबाट चाहिँ त्यत्रो माथि गाडी छोडेर आउनु पर्दैछ भने अब मझधारमा मध्य बर्खामा, बर्खायाममा पानी पर्दाखेरि दुख बिमार भयो भने सौदापात ल्याउनु पऱ्यो भनेदेखि हस्पिटल जानु पर्दा, स्कुल जानु पर्दाखेरि चाहिँ हाम्रो जनताले दुःख पाउँछ। दुःख पाएको खण्डमा चाहिँ जिम्मेवार तपाईँहरू हुनुपर्छ। बिमारी भएको खण्डमा म अरू जग्गा जान्दिनँ, म ग्राम पञ्चायत प्रधानको घरमा नै लगेर बिमारीलाई छोडिदिने काम गरेको हुन्छु। यो मैले विगतको दिनमा पनि भनिसकेको छु। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि मैले यो विषयमा यो वालहरू गरेको, यो ढुङ्गाको पैसा अनि यो वाल गरेको मिस्त्रीको लेबरको पैसा अहिलेसम्म पनि पाएको छैन भनेर दिनरात गुनासो पोख्ने काम गरिरहेको छ। अनि उक्त विषयमा मैले स्वयं एकपल्ट हिजो अस्ति भर्खरै प्रेस पनि गरेको थिएँ, प्रेस गिल्डबाट आएर भनेको थिएँ कि यदि समयमा पैसा पाएन भनेदेखि ठेकेदारको घरमा आएर ठेकेदारको सोफादेखि लिएर टिभी र उसको कम्प्युटरसम्म पनि उठाइदिन्छु भनेर मैले चेतावनी दिएको थिएँ। र त्यस पश्चात उहाँले कन्ट्र्याक्टरले आधी पैसा चाहिँ यहाँनिर यो ढुङ्गाको र लेबरको त पाएको पनि छैन, यो ढुङ्गाको चाहिँ आधी पैसा उहाँले पठाइदिनु भएछ। तर आधी पैसा एक हप्तामा पठाइदिन्छु भनेको अहिलेसम्म पनि पठाइदिएको छैन। अनि मैले विभिन्न क्षेत्रहरूमा गएर ठेकादारहरूलाई पुरा पुरा दोस्याएर ठेकादारले ठिक काम गरेन, ठेकादारलाई राम्रो काम गर, तिमीहरूले चोर्यौ खायौ भन्दै मैले जुन प्रकारको भन्दै हिँड्दै थिएँ नि, अनि अहिले बुझ्दाखेरि मलाई त ठेकेदारहरूलाई पनि माया लाग्नु थाल्यो कि त। उहाँहरूको ठेकेदारहरूसँग पनि म थुप्रै ठेकेदारहरूसँग बात गर्छु नि, उहाँहरूसँग काम राम्रो गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्, छिटो गरिदिनुहोस् भन्दै विभिन्न जग्गामा गएर मैले कुरा राख्दाखेरि प्राय प्राय दार्जिलिङको ठेकेदारहरूको चाहिँ कन्ट्र्याक्टरहरूको चाहिँ कस्तो गुनासो छ भन्दा, दाजु भाइ विगत 4 वर्षदेखि काम गरेको हामीले पैसा पाएको छैनौँ, हामीले दिने कुरो त सबै दिइसकेको छौँ, अनि विगत 4 वर्षदेखि हामीले बिल पाएको छैनौँ, बिल पायो भने पनि 1% 2% गरेर दिन्छ, अनि 1% 2% गरेर हामीले पायौँ भने पनि 1 वर्ष 1.5 वर्षमा पाउँछौँ, अनि काम कसरी कम्प्लिट गर्नु भनेर उहाँहरूले चाहिँ त्यो खाले गुनासो पोख्नुहुन्छ। अनि आज त म त ठेकेदारहरूलाई पनि बिचराहरूलाई माया पो लाग्नु थाल्यो। अनि कतिजनाको त सुन्दै गयो, कस्तो रहेछ भन्दाखेरि अब जीटीएको काम गर्दै नगर्ने उहाँहरूको सोच, हामी गर्दैनौँ भनिसक्छ। अनि विशेष गरेर चाहिँ खरसाङ, कालिम्पोङ, दार्जिलिङको जति पनि ठेकेदारहरू छ नि, उहाँहरूको तुलना गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि दार्जिलिङको ठेकेदारहरू स्पेसली चाहिँ दार्जिलिङबाट जीटीएको काम गर्ने जति पनि दाजुभाइहरू छ नि, उहाँहरूलाई त बिल पटक्कै दिँदैन रहेछ। अनि म यहाँबाट जीटीए चिफलाई, जीटीए अधिकारीहरूलाई, सम्बन्धित विभागलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि छिटो गरेर ती ठेकेदारहरूको जसको चाहिँ बिलहरू रोकेको छ नि, त्यो बिलहरू पनि छोडिदिनुहोस् न। तपाईँहरूले यदि त्यो बिल चाहिँ तपाईँहरूले छोडिदिनु सक्नुभयो भनेदेखि चाहिँ उहाँहरूले काम गर्छु भनेर हामीलाई भन्नुहुँदैछ। विभिन्न यो मात्र यो सोमको रोडको कुरा गरेको होइन, अरू रोडहरूमा पनि, अरू कन्स्ट्रक्सनहरूमा पनि हामीले गएर हामीले सोधखोज गर्दाखेरि चाहिँ उहाँहरूले त्यो भन्छ हाम्रो बिल दियो भने काम गरिहाल्छौँ नि भने। जस्तै मेरै यहाँनिर एउटा कम्युनिटी हल छ, 12वटा पोस्ट मात्रै लगाएको 5 वर्ष कटिसक्यो हेर्नुहोस् होइन, 5 वर्ष कटिसक्दाखेरि पनि 12वटा पोस्टको पोस्टमै रहिरहेको छ भनेदेखि मैले ठेकेदारलाई किन तपाईँले चाहिँ यसरी लापरवाही गर्नुभएको, तपाईँलाई त ब्ल्याकलिस्ट गर्छु भन्दैछ, किन तपाईँलाई त टर्मिनेट गर्छु भन्दैछ, काम सुरु गर्नुहोस् न भन्दा पैसै त छैन। 33 लाखको काममा 10 लाख रुपियाँको एफसिओ लागेको छ, त्यही 10 लाख पनि पाएको छुइनँ, अन्त के को पैसाले चाहिँ काम गर्नु भनेर उहाँहरूकोबाट पनि त्यो छ हेर्नुहोस्। तर ठेकेदारहरूले पैसा पाएन भन्दैमा हामी गाउँको साधारणभन्दा साधारण जनताको हक र अधिकारसँग सम्झौता गर्न सक्दैनौँ। त्यसैले ठेकेदारहरूलाई पनि यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूले छिटो काम सुरु गर्नुहोस्, झट्टै काम सुरु गरेर पब्लिकको पैसा दिनुहोस् अनि पब्लिकलाई सुविधा दिनुहोस्, नत्र भने तपाईँहरूले ठेका बिगाको काम पनि नगर्नुहोस्, तपाईँकोमा क्षमता छैन भने। अनि अर्को कुरो जीटीएलाई म फेरि पनि भन्न चाहन्छु, यहाँनिर के भन्दैछ भने कतिजना ठेकेदारहरूले त खरसाङपट्टि मात्रै छिटो बिल हुन्छ, जिटिए चिफको रिकमेन्डेसन ल्याएर आऊ अन्त मात्रै बिल दिन्छु भनेर भन्छ। अनि जिटिए चिफको रिकमेन्डेसन लगेर चाहिँ जिटिए चिफ भएको सम्बन्धित विभागमा पुग्दा त्यो फाइल पुग्दा नपुग्दा पैसा तुरिसकेको हुन्छ। हामी विवश छौँ दाजु, विवश छौँ भाइ भनेर उहाँहरूले पनि आफ्नो दुखेसो पोख्नु हुँदैछ। हेर्नुहोस् त, तर के चाहिँ गर्नु भनेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जिटिए कतिको सक्षम छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। एउटा ठेकेदारलाई काम गराएर बिल दिनु नसक्ने कस्तो व्यवस्था हो हेर्नुहोस्। अनि जनतालाई एउटा सडकसम्म पनि दिनु नसक्ने कस्तो व्यवस्था, कतिको सक्षम व्यवस्था हो यो चाहिँ दार्जिलिङको जनताले बुझ्नुपर्छ। त्यसर्थ सम्पूर्ण दार्जिलिङवासीलाई।